लायन्स क्लब अफ विराटचोक सिटीले सुनवर्षी 6 मा अवस्थित श्री गजाधर मा.बिमा टेलिभिजन तथा शैक्षिक सामग्री वितरण गरेको छ। कार्यक्रम विद्यालयका प्रधानाध्यापकको आग्रहमा क्लबको पहलमा सम्पन्न भएको हो। लायन्स क्लब अफ विराटचोक सिटीका अध्यक्ष सुमन गजमेरले विद्यालयका प्रधानाध्यापकको आग्रहमा उक्त सहयोग गरिएको जानकारी दिए। प्रधानाध्यापकज्यूले यस विद्यालयलाई केही सहयोग गरिदिन अनुरोध गर्नुभयो। यसले लायन्स क्लबको प्रचार प्रसारमा पनि टेवा पुग्नेछ भन्ने विश्वास छ, गजमेरले बताए। क्लबको सल्लाहमा टेलिभिजन सहित शैक्षिक सामग्री वितरण गरिएको बताउँदै उनले सामग्रीको सही सदुपयोग गर्न आग्रह गरे। साथै भविष्यमा पनि अन्य प्रकारका सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
धेरै अगाडिदेखि नै केही सेवाहरू गर्दै आएका थियौँ र यो ठाउँमा चाहिँ नयाँ सेवा गर्नका लागि यस स्कुलका हेड सरले हामीलाई हाम्रो स्कुलमा पनि केही सेवाहरू गरिदिनु हुन अनुरोध गर्दछु भनेर एउटा लायन्सलाई चिनाउनुपर्छ भन्ने र यहाँनिर सेवा गर्दाखेरि फेरि अरू अरू संस्थाले पनि फेरि यहाँ पनि सेवा गर्छन्, सिक्छन् भन्ने खालको एउटा सल्लाह भएको थियो। त्यही भएर मैले हाम्रो क्लबका सबै साथीहरूलाई फलाना फलाना ठाउँमा यो केरेन्दा भन्ने ठाउँमा यस्तो खालको स्कुल छ भनेर सबैलाई भन्दाखेरि त्यहाँ केही पुस्तकहरू, फुटबल सामग्री र एउटा टिभी वितरण गरौँ भन्दाखेरि हुन्छ भनेकोले हामीलाई यो ठाउँमा सेवा गर्ने मौका दिनुभयो। त्यसको लागि म यस स्कुलका हेडमास्टर खडक बराइलीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। सबै विद्यार्थीहरूलाई राम्रो भविष्य, उज्जवल भविष्य कामना गर्दै यो स्टेसनरीहरू हाम्रो लायन्सबाट इन्टरनेसनलबाटै यो आएको छ कपीहरू, यो कपीहरूलाई राम्रोसँग युज गरिदिनु होला, राम्रोसँग पढिदिनु होला र अलिक ठुला विद्यार्थीहरूलाई फुटबल, भलिबल एउटा खेलकुदको लागि पनि दिएको छ, त्यो खेलकुदको लागि खेलकुद सामग्रीहरू पनि राम्रोसँग सदुपयोग गरिदिनु होला।
कार्यक्रमका प्रमुख अतिथि तथा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 CMD 325 नेपालका एरिया कोअर्डिनेटर रोहित कुमार शाहले विद्यार्थीलाई राष्ट्रका कर्णधारको रूपमा उल्लेख गर्दै शैक्षिक सामग्रीले उनीहरूको अध्ययनमा थप उत्साह र प्रेरणा दिने विश्वास व्यक्त गरे। उनले विद्यार्थी भनेको देशको भविष्य हुन्, पढाइमा उनीहरूको हौसला बढोस् भन्ने उद्देश्यले यो सामग्री वितरण गरिएको हो।
तपाईँहरू भनेको यो देशको कर्णधार हो। भोलिका दिनमा आज संसारकै सबसे धनी मान्छे जुन बिल गेट्स हुनुहुन्छ, उहाँ पनि हिजो यहाँहरूभन्दा पनि ग्राफ लेभलबाट त्यो ठाउँमा पुग्नु भएको छ। यहाँहरूको भविष्य कहाँसम्म पुग्छ त्यो कसैले देखेको छैन। भोलिको दिनमा अहिले हामी जसरी यहाँ अगाडि मञ्चमा बसेको छौँ र यहाँहरू पछाडि बस्नुभएछ, भोलि यहाँहरूको अवसर यो ठाउँमा बस्ने अवसर आओस्, यहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्दछु। र यहाँहरूले आफ्नो यो यति कपीले यहाँहरूको सधैँभरि यो कपीले केही पनि हुँदैन, तर एउटा हौसला प्रदान हुन्छ। यहाँहरूले पढ्नमा एकदम मन लगाएर पढिदिनु भयो भने एउटा बुबालाई कतिखेर सबैभन्दा मन खुसी हुन्छ भन्दाखेरि मेरो छोराछोरीले मभन्दा बढी राम्रो पढिदियोस्, सबै कुरामा अगाडि बढिदियोस्। यहाँहरूको गार्जन, यहाँ शिक्षक, यहाँ गुरुहरू हुन्छ, उहाँहरूले कहिले पनि कुनै पनि विद्यार्थीलाई, सबै विद्यार्थीले एक मास शिक्षा दिनुहुन्छ, तर एउटा विद्यार्थीले क्लास फर्स्ट गरिदिनुहुन्छ, एउटा विद्यार्थी फेल भइदिनुहुन्छ, एउटा को रोल नम्बर 8 हुन्छ, को 7 हुन्छ, को यस्तो, तर शिक्षकले त्यो चाहेको हुँदैन। हामी पनि के चाहन्छौँ भने यहाँ सबै विद्यार्थीहरूले राम्रोसँग पढिदिनुहोस्, यहाँहरू सबै एक से एक राम्रोसँग पढिदिनु भने, अगाडि बढिदिनु भयो भने हामी त्यसमा खुसी हुन्छौँ।
विद्यालयका प्रधानाध्यापक खडक बराइलीले गरिब र विपन्न वर्गका विद्यार्थीहरूले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने अभियानमा आफू लागि परेको उल्लेख गरे। शिक्षामा समान पहुँच सुनिश्चित गर्न आवश्यक वातावरण बनाउनु पर्छ भन्ने मेरो सोच हो, उनले भने। उक्त अभियानमा क्लबले देखाएको तत्परताप्रति आभार व्यक्त गर्दै उनले आगामी दिनमा पनि अझ सहकार्यको अपेक्षा पनि व्यक्त गरे।
म पनि यो विद्यालयमा आएको लगभग 5-6 महिना भयो र प्रहरको जिम्मेवारी पाएको भर्खर 1 महिना भयो। मेरो एउटा अभियान छ, गरिबको बच्चाले गुणस्तरीय शिक्षा पाउनुपर्छ, त्यो वातावरण सुनिश्चित बनाउन सकिन्छ, गर्नुपर्छ भन्ने मेरो अभियान छ। त्यो अभियानलाई पूर्णता दिनको निम्ति यहाँहरूले जुन तत्परता देखाउनु भएको छ त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यहाँ अधिकांश विद्यार्थीहरू ऋषिदेव समुदायका, ताजपुरिया समुदायका अनि मुस्लिम समुदायका विद्यार्थीहरू रहेछन्, जो अत्यन्तै गरिबीको रेखामुनि जीवन गुजारिरहेका छन्। र यसो गएर हेरो कपी छैन भन्छ, गएर अनि किन छैन भन्दा पैसा छैन भन्छन्। यस्ता यस्ता समस्याहरू यहाँ देखा परिरहेको छ।
त्यसलाई थोर बहुत रूपमा पनि यहाँहरूको संस्थाले जुन छात्र यो शैक्षिक सामग्री वितरण गरेर पूर्णता दिनुभएको छ र यो पहिलो यहाँको यो पहिलो प्रयास हो। अब फेरि फेरि पनि यहाँहरू यस्तै कार्यक्रम लिएर यहाँ आउनुहुनेछ भन्ने मैले पुरा आशा राखेको छु।
उक्त वितरण कार्यक्रममा एक थान टेलिभिजन, copy, ballpen, pencil, volleyball, football सामग्री वितरण गरिएको छ।